हामीले आज धेरै कुरा आराधना गर्दै गर्दा पनि हामी सुनिराखेका थियौँ, भजनहरू गाइराख्नु भएको थियो। येशूलाई हेरौँ, येशूलाई हेरौँ भन्ने 298 नम्बर, कि 98 होइन, 98 नम्बर भजन हामीले गाइराखेका थियौँ है। अनि तपाईँले कतिजनाले हेर्नुभयो त्यहाँ आएको त्यो भजन, तपाईँले पढ्नु पनि भयो होला, गाउनु पनि भयो होला। अनि येशूलाई हेरौँ। अनि आज महत्त्वपूर्ण दिन, हामीले क्रिस्चियन त भयौँ, कतिपल्ट हामीलाई के हो के भइरहेछ कति थाहा नै हुँदैन। आज के हो थाहा छ? शुक्रबार हो भन्दैन है, शुक्रबार हो, त्यो त हो। तर आज हाम्रो येशू ख्रीष्ट बौरी उठ्नु भएको कति दिन भयो आज थाहा छ? कि बिर्स्यो? 40 दिन भइसक्यो। हेर्नु त, हाम्रो येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्ने भएको आज 40 दिन। आजको दिनमा चाहिँ येशू ख्रीष्ट चेलाहरूसँग प्रेरित 1 अध्यायमा चेलाहरूसँग खाना खाइरहनु भएको थियो, खाँदा खाँदै उहाँ उठाइ लैजानु भएको। आज हामीलाई थाहा नै छैन, हामी कतिजनालाई यादै छैन। चर्चमा आउने शुक्रबार आयो गयो के भयो के भयो के, याद गरौँ। बाइबलले बताउँछ यो कुरा है। बाइबलले प्रेरित 1 अध्यायमा तपाईँले पढ्नुहोस्। अनि यसको 10 दिनको दिनमा के भएको थियो? के भएको थियो? हजुर बोल्नुहोस् है, के भएको थियो? अनि पेन्टिकोस्ट सन्डे, हामी क्रिसमस भव्य हुन्छ। क्रिसमस यस्तो हुन्छ कि 65 दिनै होस् जस्तो लाग्छ है, 365 दिनै। किन राम्रो राम्रो लगाउन, राम्रो राम्रो खान एकदमै व्यस्त हुन्छ। तर महत्त्वपूर्ण दिन जुन पेन्टिकोस्टको सन्डे, पवित्र आत्माको आगमन पछि नै मण्डली सुदृढ हुँदै गयो, मण्डली निर्माण हुँदै, मण्डली वृद्धि हुँदै गएको, त्यो कुरा चाहिँ हामी विशेष गरेर प्रायः गरेर थाहा हुँदैन। त्यो कुरा हामी यादै गर्दैनौँ है। क्रिसमस भने 25 डिसेम्बर सबैलाई याद हुन्छ, तर पेन्टिकोस्ट सन्डे हामी याद गर्दैनौँ। अबको 10 दिनमा पवित्र आत्माको आगमन भएको दिन हो, जुन कुरा बाइबल स्पष्ट बताउँछ। हुन्छ, तपाईँ जाँदै हस्। अनि पेन्टिकोस्टको दिन पवित्र आत्माको आगमन चाहिँ शक्तिशाली भएर परमेश्वरको जनहरू त अभिषेक भयो नि काम हुँदै गयो। त्यो अभिषेकको लागि तपाईँ र म कति तिर्खाएका छौँ, कतिको भोकाएका छौँ, हामी कतिको तिर्सी छौँ परमेश्वरको आत्माको अभिषेकको लागि है। यो एकदमै महत्त्वपूर्ण हो, जानिराख्नु भयो। मेरो विषय यो त होइन, तर मैले जानिराख्नु छ, कतिलाई यादै छैन, याद गर्नुपर्छ। तपाईँ तयारी हुनुहोस्। प्रेरितको पुस्तक 1 अध्यायमा जब प्रभु येशू जान लाग्नु भएको थियो, तिमीहरू यहीँ बस है, यो सहर यरूशलेमबाट कतै नजा। 10 दिनसम्म चेलाहरू बसिरहे, बसे त्यति बसेनन्। बाइबलले मिठो कुरा बताउँदछ, उनीहरू एकै मनका भएर प्रार्थना गरे भन्छ। हालेलुया। के गरे? के गरे? कतिवटा मेसेज आयो, कतिवटा के के भयो, इन्स्टाग्राम फेसबुक के के भयो हेरेर बसेन। त्यो बेला थिँदैन थिएन, तर उनीहरूको एउटै के थियो, चाहना, इच्छा थियो, प्रभुले भन्नुभएको कुरा चाहिँ आउनुहुन्छ भन्ने कुरा विश्वासमा उनीहरू प्रार्थनामा लागिरहे। त्यहाँ पुरुष मात्र होइन, स्त्रीहरू, दिदीबहिनीहरू पनि छन् त्यहाँ, दिदीबहिनीहरू पनि छन्, आत्माले भरिएको छ तिनीहरू। 120 जना त्यहाँ व्यक्तिहरू माथिल्लो कोठामा बसेर प्रार्थना गरे। अनि हामी चाहिँ खालि तलै बसिरहन्छौँ, तलै बसिरहन्छौँ। आत्मिक लेभल माथिल्लो हुनुपर्छ अब हाम्रो। हो, कोठा त तलै होला, तर पनि मेरो लेभल, आत्मिक लेभल ग्रोथ चाहिँ हाम्रो बढ्नुपर्छ, इन्क्रिज हुनुपर्छ हाम्रो। अब एकभन्दा अर्को बढ्दै जानुपर्छ तपाईँ र मेरो है। अनि त्यही भएर चाहना गरौँ न, इच्छा गरौँ न। तपाईँ इच्छा गर्नुहुन्छ नि, प्रभुले भन्नुहुन्छ लुकाको पुस्तक 11 अध्यायको 13 पदमा, तिम्रो संसारमा हुनुहुने पिताले त मागेको कुरा दिनुहुन्छ भने स्वर्गमा हुने पितासँग माग त उहाँले कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। पवित्र आत्मा दिनुहुन्छ भन्नुभएको छ। माग्नुहोस्, तयारीको साथ माग्नुहोस्, हृदय खाली गरिकन माग्नुहोस्। अघि येशू बोलाउँदैछन् तपाईँलाई भनेर भनिरहनु भएको थियो भजनमा। आज त्यो तपाईँ हुन सक्नुहुन्छ, तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु। आज बोलाइराख्न, तेरो हृदय खाली गरेर आइज भन्दै हुनुहुन्छ होला। हालेलुया। तपाईँ र म जान्छौँ नि उहाँको उपस्थितिमा, अनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ। यो चाहिँ म तपाईँलाई एउटा बताएको मात्र। अनि आउँछ आजको हामी विषयवस्तुतिर जानेछौँ। आजको विषय छ येशूलाई हेर्ने बानी बसाल। हाम्रो भाइले फोटो लगाइदिनु हुनेछ। येशूलाई हेर्ने बानी बसाल। खालि हाम्रो चाहिँ के भयो भने क्रिस्चियनहरूको यो क्रुसलाई हेर्ने मात्र बानी भयो, क्रुसलाई हेर्ने बानी भयो। किन? आज पनि पाप गरेको छ, प्रभु मेरो लागि टाँगिनु भएको छ, फेरि यहाँ क्रुसको फेदी आएर रुने, फेरि अर्को दिन पाप गर्यो क्रुसमै टाँग्यो, अनि क्रुसको फेदीमा आएर रुने, त्यही मात्र भयो विश्वासी हामी। कहिले चाहिँ हामी येशूलाई हेर्ने? बौरी उठ्नु भएको येशू जो पिताको दाहिने बाहुमा बस्नुभएको, कहिले हेर्ने हामीले? अब त्यो हेर्ने बानी बसालौँ न हामी माथितिर, माथितिर येशूतिर हामी आँखा उचालौँ। सधैँ क्रुसमा होइन। क्रुस त जब येशू ख्रीष्टलाई जब विश्वास गऱ्यौँ त्यो बेला क्रुसमा हेऱ्यौँ नि, अनि येशू क्रुसमा अब हुनुहुन्न क्या।
यीशु क्रुसमा हुनुहुन्न, त्यही भएर यहाँ खाली टाँगेको छ। हालेलुया, खाली छ। यीशु अब क्रुसमा हुनुहुन्न। एकपल्ट तपाईँले विश्वास गर्नु भने क्रुसमा उहाँ टाँगिसक्नुभयो, बार बार टाँगिराख्नु हुँदैन मेरा प्रिय। अब चाहिँ बौरिउठ्नु भएको यीशु जो चाहिँ पिताको दाहिने बाहुमा बस्नुभएको छ, उहाँतिर हेरौँ न। जहाँ हामीले मन लगाउँछ नि हाम्रो ध्यान त्यतैतिर जान्छ है। जहाँ हेर्छौँ नि हाम्रो नजर हुन्छ। उत्पत्ति 3 अध्यायमा हेर्नुहोस् त, उसले हेर्न लागेको थियो नि, उसको के भन्न नखा भन्ने कुरा खाइदियो, हेर्नुहोस् है। अनि हामी क्रुसमै हेर्छौँ भने जहिले पनि के हुन्छ, मैले पाप गरेको छु प्रभु, आज पनि के हो झुक्किहाल्यो, जान्न जान्न भन्दाखेरि टेकिहाल्यो, अब के गरेर टेकिहालेँ, अब खाइदिइहाल्छु, खाइदिइहालेँ, पिइदिइहालेँ, गरिदिइहालेँ, नचाहिँदो हेरिदिइहालेँ, अनि फेरि रोयो। अनि त्यहीँ मात्र जिरो लेभलमा एकमा जाने नै छैन। हेर्नुहोस्, हामी त के हुनुपर्ने हो, 10 वर्ष 15 वर्ष 20 वर्ष भइसक्यो विश्वासी बढ्नुपर्ने हो, हामीले अरूलाई ल्याउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि हामीलाई के भन्नुभएको छ, यीशुलाई हेर्ने बानी बसालौँ, बानी बनाऊ है। अर्को हामी लगाउँ त हेर्नुहोस् है, पद खण्ड हिब्रूको पुस्तक 12 अध्यायको 2 पद। यहाँ सरल नेपाली बाइबलले के भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा पनि गर्नुहुने यीशुलाई हेरिरहौँ। हेर्नुहोस् त, यीशुलाई हेरिरहौँ। एकपल्ट हेरेर होइन, अघि हामीले भन्दै थियौँ, हेर्नेछु येशू राजालाई, हेर्नेछु येशू राजालाई म सधैँ हेर्नेछु, चर्चमा मात्र हेर्नेछु, बाहिर गएर हेर्दिनँ। के त्यो हो? अब यहाँ त लाज हुन्छ नि त, मैले हेरेन भने त तपाईँले मलाई ओहो अन्जन त के भयो, हेरेन येशूलाई, बाइबल बोकेन भने बोकेन येशूलाई, के अरे अन्जनले बोकेन, के हुन्छ? यहाँ त एउटा अर्कासँग गर्छ। तर एक्लै हुँदाखेरि, अघि एउटा कुरा मलाई भाइले भन्दै गर्दाखेरि आराधनाको बारेमा भन्नुभएको थियो नि, आराधना परमेश्वरले खोज्नु भएको छैन। बाइबलमा तपाईँले ध्यान छ भने आराधना परमेश्वरले खोज्नु भएको छैन, तर आराधकलाई खोज्नुहुन्छ। तपाईँको आराधना होइन, तपाईँलाई खोज्नु भएको हो। तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ? यूहन्ना 4:23 र 24 हेर्नु त, उहाँले परमेश्वरले तपाईँको आराधना, तपाईँ आराधक भन्नुहुन्छ। आराधक चाहिँ आराधना गर्ने व्यक्ति हो। यहाँ कोयर मात्र होइन, तपाईँ अनि म पनि आराधक हो। हामीलाई खोज्नु भएको। अनि हाम्रो पछाडिको जीवन, हप्ता दिनभरिको जिएको जीवन चाहिँ यहाँ आएर आराधनाको धन्यवाद दिने हो परमेश्वरलाई। त्यो जीवन हो। तपाईँ र म पछाडि कसो गरेको छ। त्यही भएर जब हामी येशूलाई हेर्छौँ, हेर्नु त, हाम्रो विश्वासलाई पुरा गर्नुहुने, विश्वासलाई हामीले सुरु गरेको कसलाई? येशू ख्रीष्टमा विश्वास गरेर सुरु गऱ्यौँ। हाम्रो विश्वास येशू हुनुहुन्छ अनि पुरा गरिदिने के हुन्छ? येशू नै हुनुहुन्छ। अनि त्यही येशूले के गर्नुभयो? क्रुसको दुःखको कारण उहाँ पछि हट्नु भएन। अनि हामी विश्वासी चाहिँ सब समस्या आउँछ, चर्चमा आउँदैन, मानिसहरूबाट जान्छ, धेरै अरूहरूबाट जान्छ है, अरूहरूलाई खोज्छ, मान्छेलाई खोज्छ, परमेश्वर कहाँ आउँदैन। आउनुपर्ने त परमेश्वर कहाँ हो नि त, प्रभुको उपस्थितिमा आउनुपर्ने हो नि त। यीशु ख्रीष्टले त्यो दुःख कष्ट सबै गरेर जान्नुभएको थियो। तपाईँलाई मलाई थाहा छ, उहाँले जब क्रुसमा मर्ने दिनमा, शुक्रबारको के थियो, उहाँ मर्नुपर्ने थियो, बिहिबारको बेलुका प्रार्थना गर्दै गर्दा सबै कुरा मलाई थाहा थियो नि त। त्यो कष्ट भोलिको दिनमा मैले के भोग्नुपर्छ, अनि त्यो आउँदै गर्दा त्यो योजना लिएर आउनुभएको थियो। उहाँले के गर्नु पर्थ्यो, मानिसको लागि म के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा सबै कुरा उहाँले लिएर आउनुभएको थियो। त्यो कुरा सबै थाहा हुँदा हुँदै पनि उहाँले के गर्नुभयो, क्रुसको दुःखको कारण पछि हट्नु भएन। एउटा डरलाग्दो मृत्यु थियो, घृणित अपमानित मृत्यु थियो, त्यसको लागि उहाँ पछि हट्नु भएन। तर त्यसको साटो दुःख भोगेपछि पाइने आनन्दको निम्ति उहाँले क्रुसको बेइज्जतीमा पनि, बेइज्जती पनि केही जस्तो मान्नु भएन। हालेलुया। आज तपाईँले दुःख भोग्नु भएको छ ख्रीष्टको खातिर, प्रभु यीशु ख्रीष्टको खातिर दुःख भोग्दै हुनुहुन्छ भने तपाईँ चिन्ता नगर्नुहोस्। हामी चिन्ता गर्नुपर्ने कुरा छैन। परमेश्वरले तपाईँ र मेरो लागि त्यो महिमाको सम्पत्ति राख्नुभएको छ। यीशुको खातिर दुःख भोग्नुहुन्छ भने तपाईँको लागि अनन्तको इनाम छ। तर संसारको लागि दुःख भोग्नु भएको छ नि काम छैन है। त्यो चाहिँ यहीँ इनाम पाउनु चाहिँ यहीँ सिद्धिन्छ। तर उहाँले येशूले के गर्नुभयो, त्यो कष्टलाई केही जाने, त्यो बेइज्जती कस्तो थियो भन्ने कुरा म भन्दिनँ, तपाईँले पढ्नुहोस् बाइबलमा। र अहिले उहाँ के गर्नुहुन्छ, परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। क्रुसमा बस्नु भएको छैन है, क्रुसमा बस्नु भएको छैन। क्रुसमा नहेरिरहनुहोस्। अब कहाँ हेर्नुपर्ने हो? बौरी उठ्नुभएको येशू कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? बोल्नुहोस् त, कहाँ हुनुहुन्छ यीशु ख्रीष्ट? पिताको दाहिने बाहुमा हुनुहुन्छ। हामी उतातिर हेर्ने हो नि त। अब स्तिफनसको घटना सबैलाई थाहा छ। स्तिफनसले क्रुसमा हेरिरहेनन्। उनले कहाँ देखे? जब ढुङ्गाले हान्दै गर्दै थियो, ढुङ्गाले झटार एकपल्ट हानेर त मऱ्यो भए त हुन्थ्यो, कति त्यहाँ ढुङ्गा लाग्यो होला के ढुङ्गा उठाएर हान्दै गर्दाखेरि नि उनले पितातिर हेर्दै थिए नि, पिताको दाहिने बाहुलमा यीशु ख्रीष्टलाई देख्दै थिए।
Amen.
त्यही भएर त सहन सके, भन्न सके, प्रभु यिनीहरूले के गर्दैछन्, क्षमा गरिदिनुहोस्। आज हामीलाई त्यो क्षमा गर्ने हृदय छैन मेरो प्रिय। हामी खालि क्रुसमा हेर्छौँ नि, क्रुसमा हेरेर हामी क्षमा गर्न सकेनौँ, तर यीशुलाई हेर्छौँ नि, यीशुलाई हेर्छौँ नि क्षमा गर्न सक्छौँ प्रिय। यीशुलाई पिताको दाहिने बाहुलमा देख्नुभयो त पिता यिनीहरूलाई के गरिदिनु, क्षमा गरिदिनुहोस्। हेर्नुहोस् त, बानी बसालौँ न हामी अब यीशुलाई हेर्ने बानी बसालौँ। हामी अर्को खण्ड, जब यीशुलाई हेर्ने बानी बसाल्छौँ हाम्रो जीवनमा के आउँछ हेर्नुहोस् त, सबै परिस्थितिमा परमेश्वरमा भरोसा राख्ने छ त्यो व्यक्तिले। जस्तो सुकै परिस्थिति आओस् ऊ डराउने छैन, आत्तिने छैन, किन उसले येशूलाई हेरेको छ नि त, जो मृत्युबाट के हुनुभयो, बौरी उठ्नुभयो, येशूलाई हेरेको छ। हामी यहाँ देख्न सक्छौँ दाउदले भजन सङ्ग्रह 62 अध्यायको 1 र 2 पदमा, मेरो प्राणले धैर्यसित परमेश्वरलाई मेरो सुरक्षाको निम्ति पर्खन्छ। तपाईँ र मेरो सुरक्षा कसको निम्ति, कसमा हामी पर्खन्छौँ? पास्टरमा आशा राखेका छौँ, अगुवामा आशा राखेका छौँ? नराख्नु भनेको होइन, राख्नुहोस्, तर त्योभन्दा पहिलो कुरा चाहिँ परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरमा आशा राख्नु, यीशुमा आशा राख्नुहोस्। हेर्नु त दाउदले के भन्छ, दाउदलाई कति समस्या थियो, परिवारबाट, राजाबाट, छोराले, सोलोमनले उसलाई के, सोलोमनले होइन, उसको छोराले पनि के गरेको थियो, उसलाई लखेटिरहेको थियो। हेर्नुहोस् त, उसको यस्तो यस्तो परिस्थिति थियो कि ऊ राजा साउलबाट पनि के भएको थियो, लखेटिरहेको थियो। आफ्नो परिस्थिति गाह्रो थियो उसको, तर त्यो बेलामा नि के भन्छ उसले, मेरो प्राणले, प्राण चाहिँ मन, इच्छा, भावना हो, मेरो इच्छा, मेरो मन, मेरो भावनाले के गर्छ, परमेश्वरलाई मेरो सुरक्षाको निम्ति पर्खन्छ। उहाँले मलाई मात्र के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया। उहाँले मात्र मलाई के गर्न बचाउन सक्नुहुन्छ। अनि मेरो उद्धार उहाँबाट मात्रै आउँछ, परमेश्वरबाट मात्रै आउँछ। तपाईँको परिस्थिति, तपाईँको बिमारी, तपाईँको समस्या जेसुकै छ भने त्यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट छुटकारा आउँछ। भजन सङ्ग्रह 3:8 भन्छ छुटकारा चाहिँ परमप्रभुबाट हुन्छ। आमेन, हालेलुया। छुटकारा चाहिँ कहाँबाट हुन्छ? परमप्रभुबाट हुन्छ। अनि दाउदले कुरा बुझेको कारणले गर्दाखेरि के भने, मेरो उद्धार चाहिँ परमेश्वरबाट हुन्छ। मसँग धेरै शत्रुहरू छन्, तपाईँ र मेरो वरिपरि धेरै छ अल्झाउने कुराहरू, धेरै छ, पापका कुराहरू छ, अन्धकारका कुराहरू छ, चर्चमा आउन दिने नदिने रोक्ने कुराहरू छ, तपाईँलाई रोक्छ, कामले काम गर्न ठाउँमा छुट्टी मिल्दैन, रोक्छ। जब हामी परमेश्वरलाई भन्छौँ नि, प्रभु विश्रामको दिनमा म मण्डली जानुपर्छ, विश्राम सबातको दिनमा परमेश्वरलाई प्रशंसा गर्ने समय हो मलाई। तपाईँले 6 दिन काम गरेर 7औं दिन विश्राम दिनुभयो, विश्राम। जब हामी हप्ता दिनभरि येशूलाई हेरेर प्रार्थना गर्छौँ नि, कहाँबाट आउँछ छुटकारा? परमप्रभुबाट आउँदछ। छुट्टी मिल्छ हामीलाई। हालेलुया। हामीलाई अल्झाउने कुरा छ नि, तर परमेश्वर मेरो के हुनुहुन्छ? किल्ला हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ मेरो किल्ला हुनुहुन्छ, सुरक्षा दिने चाहिँ परमेश्वर हुनुहुँदैछ चाहिँ। दाउदले कति मिठो कुरा बुझे। जब हामी बाइबल पढ्छौँ तब मात्र कुरा बुझ्छौँ है, अरूले भनेको कुरा त यहाँबाट बिर्सिन्छ हो। हाम्रो विभिन्न कुराहरू छ हामीसँग, ड्युटी छ, परिवार छ, घरतापदेखि टाढा छ, एक्लो छ, विभिन्न समस्या हुन्छ। त्यो बेलामा पनि हामीले पढ्छौँ नि बाइबल, यो कुरा बुझ्छौँ, येशूलाई हेर्छौँ, येशूले स्मरण गराउनु छ भने परमेश्वर अग्लो पर्वतमा मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। हेर्नुहोस् है, अग्लो पर्वतमा, अग्लो ठाउँमा, अग्लो ठाउँमा जान कति गाह्रो हुन्छ। तल त जसले पनि लात्ताले नै हानिदिन्छ, तपाईँलाई माथि भएर लात्ता उठाउन कति गाह्रो हुन्छ है, गाह्रो हुन्छ नि त। हेर्नु त, परमेश्वर के हुनुहुन्छ? मेरो सुरक्षाको ठाउँ, अग्लो ठाउँ हुनुहुन्छ। कुनै ठुलो सैनिकले पनि मलाई परास्त गर्न सक्दैन। आमेन। सरल नेपाली बाइबलले मिठो कुरा लेखेर छ, हेर्नुहोस् त, मलाई कुनै पनि ठुलो सैनिकले के गर्न सक्दैन? हराउन सक्दैन, मलाई हार गर, मलाई हराउन सक्दैन, मलाई कमजोर बनाउन सक्दैन। त्यस कारणले हामीले कहाँ हेर्नु पर्यो? यीशुलाई हेर्छौँ नि, यीशुलाई हेर्दै गएर यो शक्ति, यो पावरलाई हामीले के गर्छौँ? आफ्नो जीवनमा ल्याउँछौँ। अनि तपाईँ एक्लै हुनुहुन्छ नि, तपाईँ आत्तिनुहुन्न। कसैले माया नगर्दा तपाईँ आत्तिनुहुन्न। अहिले धेरैजना कुबेता माया खोजिरहन्छ है, माया खोजिराखेको हुन्छ, तर यो मायाले संसार थाम्दैन भन्छ नि, होइन? थाम्दैन, संसारको मायाले थाम्दैन, तर ईश्वरीय मायाले, अनन्तका परमेश्वरले गर्ने मायाले चाहिँ थाम्छ है। उहाँको मायाले गर्दा नि हामी यहाँ के छौँ? जीवित छौँ।
भजन सङ्ग्रह 23 म पढ्दिनँ। भजन सङ्ग्रह 23, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको खाँचो हुने छैन। यहाँ सरल नेपाली के भन्छ, मलाई खाँचो परेका सबै थोक के गर्नुहुनेछ, थोकहरू पाउनेछु। हेर्नुहोस् त, तपाईँले परमेश्वरतिर आँखा उचाल्नु भयो भने पाउने हो, मतिर त छैन। मतिर आशा राख्नु भने पाउनुहुन्न है, अगुवासँग आशा राख्नु पाउनुहुन्न। प्रार्थना गरिदिनु हो, ल फोनबाट गरिदिउँ न, धेरै गरेँ मैले है, अनि पर्सनलमा प्रार्थना गर्दिनँ। तर परमेश्वर चाहिँ महत्त्वपूर्ण हो। परमेश्वरमा आशा राख्नु कुनै थोकहरू हेर्नु त, मलाई खाँचो परेका सबै थोक पाउनेछु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अघि भजन गाउँदै हुनुहुन्थ्यो नि, अहिले गोठालो येशू ख्रीष्टले प्रतिनिधित्व गरेर मण्डलीमा पास्टर अगुवालाई राख्नु भएको छ। हामी प्रार्थना गर्छौँ, यो होइन कि तपाईँ हामीमा आशै राख्ने ए छैन भन्न नसोच्नु होला, तर पहिलो प्राथमिकता के हो? यीशु हो। अनि दोस्रो कुरा चाहिँ उहाँको प्रतिनिधित्व गरेर हामी यहाँ उभिएका छौँ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। अनि के भन्छ दाउदले, मलाई के गर्छ, खाँचो परेका सबै कुरा। तपाईँको खाँचोमा तपाईँ कस कहाँ जानुहुन्छ? खाँचो परेको बेला कसकोमा जानुहुन्छ तपाईँ? पहिलो प्राथमिकता परमेश्वरलाई दिनुभएको छ, पहिलो परमेश्वरको उपस्थिति जानुभएको छ। यो प्रश्न तपाईँको धेरै प्रश्न छ आज तपाईँलाई, यो मेरो लागि पनि हो। मैले प्रार्थना गर्दै गर्दा प्रभु पहिलो छुटकारा ममा हुनुपर्छ, अनि मबाट त्यो छुटकाराको अभिषेक बग्नुपर्छ। मैले यही भनेर प्रार्थना गरेँ। तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ तयार हुनुहोस् है। यहाँ भजन सङ्ग्रह 23लाई तपाईँले पवित्र बाइबलबाट पढ्न सक्नुहुन्छ। अनि उहाँले मलाई हरियो घाँस, हेर्नु त, हरियो घाँसको चौरमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त तलाउनेर लानुहुन्छ। जब सिसाइडमा जान्छ कति आनन्द आउँछ हेर्नुहोस् त। कोही छ सिसाइडमा गएर आनन्द नमान्ने? पानी, चिसो पानीको हरर हावा आउँछ, एसी चाहिँदैन है, नेचुरल हावा कति मिठो, कति आनन्द आउँछ। परमेश्वरको वचनले पनि के भन्छ, परमेश्वरले चाहिँ त्यो ठाउँमा, त्यो तलाउको नजिक लैजानुहुन्छ। अनि तपाईँको अघि भन्दै हुन्छ डिप्रेसन भएकाहरू, डिप्रेसन हुन्छ, सुत्न तपाईँलाई निन्द्रा लाग्दैन, परमेश्वरको उपस्थितिमा जानुहोस् न। उहाँले भन्नुहुन्छ शान्त पानीको, तपाईँको मनमा शान्ति आउँछ, भित्र उथलपुथल भएको त्यो शान्तिलाई के गर्छ, तपाईँलाई आनन्द बनाएर तपाईँ निदाउनुहुन्छ नि, थाहा नै हुन्न। कतिपल्ट हामी त्यस्तै हुन्छ, प्रार्थना गरिरहन्छ सङ्गतिमा, अन्तिम प्रार्थना गरेर निदाइराखेको हुन्छ। किन? परमेश्वरको वचन सुनिराखेको हुन्छ, उनीहरूले शान्ति आइराखेको हुन्छ, उनीहरूले आउँछ, दिमागमा सबै कुराहरू जान्छ है। भजन सङ्ग्रह 23 पल्टाइदिनुहोस्, म यहाँ पढ्दैन, तपाईँले पढ्नु होला पवित्र बाइबलबाट है त। अब अर्को हेर्नुहोस् है, अनि अर्को कुरा के छ भने त्यो तपाईँले भरोसा राख्ने कुरा। यहाँ तपाईँले यो चाहिँ मैले कहाँबाट ल्याएको, पवित्र बाइबलबाट, मत्ती 14 अध्यायको 25 देखि 31 सम्म। यो खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि येशू पानीमाथि हिँड्नु भएको छ। नपल्टाउनुहोस्, तपाईँले नपल्टाउनु, हेर्नुहोस्, मलाई ध्यान दिनुहोस् ल, नपल्टाउनु। यहाँ मैले सबै लेखेको छु। येशू पानीमाथि हिँड्नु भएको कुरालाई यस बिहानै पख, जब बिहान बेलुका पख के भयो, यीशुले प्रचार गर्नुभयो, प्रचार गरेपछि चेलाहरूलाई पठाइदिनु भयो, तिमीहरू जाऊ डुङ्गामा। अनि ती मानिसहरूलाई सबै कुरा मिलाइसकेपछि यीशु पछाडि आउँदै हुन्छ। बिहान पख हुन्छ नि त, बिहानको पहिलो प्रहारतिर भन्छ, बिहान सबेरै मध्याह्न हुन्छ नि, एउटा बिहानको अन्धकारको समयमा यीशु पानीमाथि हिँड्दै आउँछ, चेलाहरू बिचमा छन्, त्यहाँ के भइराखेको छ लौ, उताबाट सेतो मान्छे आइरहेको छ, के भयो, उनीहरू आत्तिराखेको थियो, डराइराखेको थियो त्यो बेलामा। अनि त्यो डराइराखेको बेलामा उहाँलाई पानीमाथि हिँड्दै गरेको देखेर चेला डराउन लागेका थिए। उनीहरूले के भने, भूत हो है, भूत हो। अनि तिनीहरूले डरले चिच्याए, अब के हुने हो, उनीहरूलाई थाहा नै छैन प्रभु आउनुभएको। अनि के हुन्छ, येशूले तत्कालै भन्नुभयो, साहसी हो, म हुँ, नडराऊ, डराउनु पर्दैन। हेर्नुहोस् त, येशूले के भन्नुभयो, म हुँ, डराउनु पर्दैन। जब पत्रुसले भने नि, प्रभु यदि वास्तवमा तपाईँ नै हुनुहुन्छ भने, वास्तवमा तपाईँ येशू ख्रीष्ट नै हुनुहुन्छ भने मलाई पानीमाथि हिँडेर तपाईँका आउन भन्नुहोस्। पत्रुसले भन्छन्, पत्रुसले जब येशूको आवाजलाई सुने नि, उनी एकदमै छिटो व्यक्ति, यीशुको आवाजलाई सुने, यीशुसँग बस्थे नि त, उनले हेरे, देखे। अनि जब आवाजलाई सुने नि चिने, मेरो भेडाले मेरो स्वरलाई चिन्दैन। हो हो नभने मन्टु नहलाउनुहोस् है, चिन्छ मेरो भेडाले। तपाईँले गोठालाको आवाज सुनिराख्नु भएको छ तपाईँले चिन्नुहुन्छ, प्रभुको आवाजलाई सुनिराख्नु भएको छ तपाईँ चिन्नुहुन्छ, जस्तै भिडमा पनि है। पत्रुसले के भने, जब सुने नि, आऊ भन्यो नि पत्रुसले, पत्रुसलाई आऊ भन्नु बित्तिकै त्यसपछि पत्रुसले डुङ्गा छोडेर पानीमाथि हिँड्दै येशू भएको कहाँ गए, येशू भए कहाँ गए। हेर्नुहोस् है, तपाईँलाई अघि नै भने बोलाउँदै हुनुहुन्छ प्रभुले, त्यो समस्याबाट निकाल्न चाहनुहुन्छ प्रभुले, तपाईँको परिस्थितिबाट खाँचोबाट निकाल्न चाहनुहुन्छ प्रभुले, तपाईँलाई बोलाउँदै हुनुहुन्छ।
तपाईँ आत्मिक रूपमा कमजोर भएको आफैलाई ठान्दै प्रभुले म तँलाई उठाउन चाहन्छु, त म कहाँ त आइज, मलाई हेर भन्दै हुनुहुन्छ। जब पत्रुसले हेऱ्यो नि, हिँड्दै थियो मजाले पानीमा। येशूपछि दोस्रो व्यक्तिको हो पत्रुस हो पानीमा हिँड्ने व्यक्ति। जब येशूलाई हेर्दै थियो नि, हिँडिराखेको, छाल आयो, समस्या, पानी उर्लेर आउँदै गर्दा नि उसको नजर येशूबाट के भयो? बाहिर गयो। बाहिर जानु बित्तिकै पत्रुस डुब्न लाग्यो प्रिय। अनि तपाईँ र मेरो हेराइ चाहिँ कतातिर छ? तपाईँले येशूलाई हेर्नुहुन्न भने नि, हामीले येशूलाई हेर्ने बानी बसालेनौँ भने नि हामी डुब्छौँ, संसारले डुबाउँछ। फेरि यस संसारमै जिउने हो, पानीमा जहाज पानीमै हिँड्ने हो, पानी जहाज भुइँमा हिँड्दैन, सुक्खा जमिनमा हिँड्दैन, पानीमै हिँड्ने हो। तर पानी त्यो जहाजभित्र गयो भने जहाज के हुन्छ? नष्ट हुन्छ, सिद्धिन्छ, नाश भएर जान्छ सबै कुरा। अगर हामी यस पापै पापले भरेको संसारमा हो, यस संसारमा जिउँदै गर्दा पनि हामी तब ती पापका कुरालाई पाइदल मुनि राखेका छ भने हामी हिँड्नलाई सजिलो हुन्छ। त्यसले हामी भित्र प्रवेश गर्यो भने नि हामी हिँड्न सक्दैनौँ। यो पत्रुसले के गर्यो? हेरिरहेको थियो येशूलाई, हिँड्न सक्यो नि, येशूलाई हेर्न छोड्यो, डुब्यो। आज कतिजनाको जीवनमा तपाईँ चर्चमा आउनुहुन्छ, फर्केर जानुहुन्छ, तर हप्ता दिनभरि येशूमा हेर्ने बानी छैन। 5 मिनट प्रार्थना गर्न गाह्रो लाग्छ। यो तपाईँलाई यसले यस्तो भन्यो भन्न लाग्दा तपाईँले भन्नुहुन्छ भने तपाईँले दुःख मान्नुहोस्। तपाईँले दुःख मान्दै गर्दा तपाईँको जीवन अब 10 मिनट प्रार्थना गर्ने बानी बस्यो भने तपाईँको जीवनमा आशिष आउँदैछ प्रिय। है, हामी भन्छौँ मेरो श्रीमानले मेरो घरमा कुरा सुनेन, मेरो श्रीमतीले मेरो कुरा सुनेन। हामी भन्छौँ, हामी श्रीमान श्रीमती, मेरो पनि परिवार घरमा छ, तपाईँको पनि घरमा छ, कतिजनाको यहीँ हुनुहुन्छ, कति घरमा छ। हामी घरमा अगर 5 मिनटबाट 10 मिनटको प्रार्थना गर्ने हामीले त बुझेका छौँ नि, परिवार नेपालमा कति गाह्रो छ भन्नुहोस् त। गाह्रो छ भन्ने बेला प्रार्थना गर्न पाउनुहुन्न, कति समस्या छ। तपाईँहरूमा त ड्युटी पछि त प्रार्थना गर्न पाउँछौँ नि। हामीले प्रार्थना गर्न थाल्यो भने आशिष आउँछ। पत्रुस डुब्न लागेको थियो, प्रभुलाई भन्यो, प्रभु भन्यो नि, प्रभुले के गर्न वहीँनिर थियो, हेर्नुहोस् त। अनि भयभीत भए, उनी भयभीत भए पनि भएर पानीमा डुब्न लागे। अनि चिच्याएर प्रभुलाई, प्रभु मलाई बचाउनुहोस् भने उनले। त्यस भनिसकेपछि त्यसपछि येशूले पत्रुसको हात समात्नुभयो। येशू कहाँ हुनुहुँदो रहेछ? नजिकै हुनुहुँदो रहेछ। हेर्नुहोस् त, आज प्रभु येशू कहाँ हुनुहुन्छ? तपाईँ भित्रै हुनुहुन्छ। आमेन त भन्नुहोस्। तपाईँ भित्रै हुनुहुन्छ येशू। तपाईँ भित्रै हुँदा नि के भयो? पत्रुसले त्यहीँ हुँदा पनि देखेन नि त। येशूले भन्नुभयो हात के गर्नुभयो? समात्नुभयो भनेपछि नजिकै हुनुहुँदो रहेछ। उसको ती नजिक हुँदै गर्दा नि उसको नजर चाहिँ कता रहेछ? दायाँ बायाँ छालतिर रहेछ। तपाईँले कहाँ हेर्ने गर्नुहुन्छ? बानी कतातिर बसाल्नु भएको छ तपाईँले? हामी के गरौँ? येशूलाई हेर्ने बानी बसालौँ। अनि प्रभुले के गर्नुभयो? पानीबाट निकाल्नु भयो। यहाँ मिकाको 7:7 भन्छ, म सहायताको निम्ति परमप्रभुलाई हेर्नेछु, म परमप्रभुको प्रतीक्षा गर्नेछु, उहाँले मलाई बचाउनु भएको छ, मेरो परमेश्वरले मेरो कुरा सुन्नुहुन्छ। तपाईँको परमेश्वरले तपाईँको कुरा सुन्नुहुन्छ। पत्रुसको कुरा सुन्नुभयो, प्रभु भन्यो नि, प्रभु भन्नु बित्तिकै हात समातेर तान्नुभयो। आज तपाईँले प्रभु भन्नुहुन्छ नि, जस्तै सुकै परिस्थितिबाट तपाईँले के गर्नुहुन्छ? निकालेर ल्याउनुहुन्छ। आमेन, हालेलुया। त्यही परमेश्वर, जिउँदो परमेश्वर अब क्रुसमा हुनुहुन्न, कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? हालेलुया। पिताको दाहिने बाहुलमा हुनुहुन्छ नि। आज त्यही परमेश्वर कहाँ हुनुहुन्छ? तपाईँ भित्र हुनुहुन्छ। भन्नु न, म भित्र हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ है, म भित्र हुनुहुन्छ येशू। हामीले देख्यौँ। अनि यहाँ पवित्र बाइबल नि, सरल नेपाली बाइबलले के भन्छ? यहाँ चाहिँ माथि चाहिँ म सहायताको निम्ति परमप्रभुलाई हेर्नेछु भनेको छ। अनि सरल नेपाली बाइबलले के भन्छ? तर म चाहिँ परमप्रभुतिर हेरिरहन्छु, हेरि नै रहन्छु। हेर्नुहोस् है, हेरिरहने। आज हामीले बानी बसालौँ, यीशुमा हेर्ने बानी बसालिराखौँ निरन्तर, एक दिन मात्र होइन, सुखमा पनि दुःखमा पनि। हबक्कुकले त्यही भन्छन्, सबै परिस्थितिमा म परमेश्वरमा विश्वास गर्छु, जेसुकै होस् न, जस्तो सुकै होस् परिस्थिति आओस् न, हामी के गरौँ? येशूलाई हेरौँ। अनि दाउद र गोलियातको लडाइँको बारेमा हामीलाई थाहा छ। दाउद एउटा पुड्को व्यक्ति, सानो व्यक्ति हो है, दाजुभाइहरूमा सानो थियो उनी, होचो थिए, तर सुन्दर थियो उनी, गोठालो व्यक्ति थियो उनी। तर गोलियत जस्तो त्यति अग्लो हाइटी व्यक्तिसँग लडाइँ गर्न कसरी तयार भएको छ? उसले परमेश्वरमाथि भरोसा गरेको छ। आमेन। तपाईँको जीवनमा, हाम्रो जीवनमा पनि गोलियत जस्तै समस्या हुन सक्छ, परिस्थिति त्यस्तो हुन सक्छ, खाँचो त्यति ठुलो हुन सक्छ। तपाईँ र मैले हार खाएका होलाौँ, सक्दिनँ भनेका होलाौँ, तर परमेश्वरले तपाईँ र मलाई सक्छ छोरा, तँसँग म छु, तेरो भरोसा चाहिँ ममा राख भन्नुहुन्छ। आमेन। तेरो भरोसा चाहिँ ममा राख। दाउदले परमेश्वरमाथि भरोसा राखेका थिए। म चाहिँ कसको शक्ति लिएर आएको छु, को हुनुहुन्छ मसँग, म त इजरायलका परमेश्वर। मिठो कुरा के भन्नुहुन्छ दाउदले यहाँ? दाउदले उत्तर दिए। दाउदका दाजुभाइहरूलाई धेरैपल्ट 40 दिनसम्म बेलुका आउने दिउँसो आउने कराउने गरिराखेको थियो नि त गोलियत त इजरायलीहरूप्रति फर्केर उनीहरू कातुर भएको थियो, आत्तिरहेको थियो। तपाईँलाई सपनामा आउने अल्झाउँछ, सपनामा विभिन्न नराम्रा कुरा दिएर देखाएर निन्द्रा लाग्दैन, अल्झाइदिन्छ। बाटोमा हिँड्दै गर्दा एक्लो हुन्छ नि, मनमा कुरा खेल्छ, अल्झाइदिन्छ। बाइबल पढ्न लाग्नुहुन्छ, बुझ्नुहुन्न, अनि फेरि के आउँछ, ए यस्तै हो भने अल्झाइदिन्छ। तर त्यो परिस्थितिमा यहाँ दाउदले भन्छन्, विभिन्न कुराले अल्झाउँदै गर्दाखेरि त मेरो विरुद्धमा तरबार, भाला र वर्षा लिएर आउँदैछस्, तर म तेरो विरुद्धमा सर्वशक्तिमान परमप्रभु इजरायली सेनाका परम परमेश्वरको नाउँमा आउँदैछु। हालेलुया। कसको नाउँमा? सर्वशक्तिमान परमेश्वरको नाउँमा म आउँदैछु, इजरायलीहरूका परमेश्वर। अनि त्यही परमेश्वर जिउँदो अनि जीवित परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि तपाईँले जे गर्नुहुन्छ नि, जब उहाँमा भरोसा राखेर जिउनुहुन्छ, गर्नुहुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ? छुटकारा आउँछ। हालेलुया, छुटकारा आउँछ। जब दाउदले यो कुरा भन्दै गर्दै थिए नि, तैँले तुच्छ ठानेको छस् नि, आज नै परमप्रभुले तँलाई मेरो अधीनमा दिनुहुनेछ। कति साहस हेर्नु त, कस्तो भरोसा, कस्तो भरोसा। हामीलाई क्रिसमस मात्र याद आउँछ, क्रिसमस मात्र जन्मेको कुरा मात्र आउँछ नि। हरेक वर्ष प्रभु येशूलाई जन्माउनु पर्छ भनेको भने हुर्काउने चाहिँ कहिले? हाम्रो नानीहरू छन्, मेरो छोरी 2.5 वर्ष जस्तो खालि हल्लाइदिन पनि खुवाइदिन पनि भयो भने मेरो नानीले के भन्थ्यो होला? हामीलाई कस्तो लाग्छ भने हाम्रो नानीहरू अहिले हिँड्न थालिसके, कति ठुला ठुला भइसके, उनीहरूलाई सधैँ बोकेर हिँड्न मात्र पर्ने, खुवाइदिन मात्र के हुन्थ्यो? हामी जहिले पनि क्रिसमसमा जन्माउने मात्र, आज प्रभुलाई गाईको गोठमा जन्माउनु मात्र हुन्छ। अब चाहिँ के भनौँ हामी, आज चाहिँ म अझै हुर्काउने समय आएको छ भनौँ। हालेलुया। अनि त्यो हुर्केको व्यक्तिले चाहिँ भरोसा राख्छ परमेश्वरमाथि, भरोसा राख्छ जस्तैसुकै परिस्थितिमा पनि। दाउद गोठालो थिए, वनमा बस्दै थिए, घर परिवारबाट सबैबाट घिनत्व भएको व्यक्तिको उहाँको हेर्नु त भरोसा, म कसको नाम आएको छु, तेरो विरुद्धमा सर्वशक्तिमान परमप्रभु इजरायली सेनाका परमेश्वरको नाउँमा आउँदैछु। त्यो भरोसाद्वारा गरे नि, अनि उनले के गरे? छुटकारा ल्याए इजरायली जाति। आज तपाईँ 70,000 80,000 नेपाली यहाँ हुनुहुन्छ, यसको लागि तपाईँ त्यो व्यक्ति हो, म त्यो व्यक्ति हो, नेपाली क्रिस्चियन यहाँ त्यो व्यक्ति हो। हामीले के सोचेका छौँ? म आएको छु, सङ्गति पाएको छु, गएको छु, सुनेको छु, त्यतिमा छैन है मेरो प्रिय। भाङ पेल धतुरो पेल ले मेरो तेलको तेल परमेश्वरले माग्नुहुन्छ, माग्नुहुन्छ। भोलि परमेश्वरले तपाईँहरूमा यत्तिका वर्ष यहाँ बस्छ, मेरो पनि आज कति 12 वर्ष भइसकेछ, थाहै थिएन। मेरो लागि पनि चुनौती छ। तपाईँ कति पहिला पहिलादेखि आउँदै हुनुहुन्छ, तपाईँको लागि को पछि आउँदै तपाईँको लागि पनि हो, सबैको लागि हो। एक तोडा जस्तो भएर जीवन नजिउ है। मत्ती 25 अध्यायमा एक तोडाको जीवन कस्तो भनेको छ पढ्नु आफै। मत्ती 25 अध्यायमा 5 र 2ले 10, 5ले 10 बनाएर दियो, 2ले 4 बनाएर दियो। तपाईँ हुन सक्नुहुन्छ एक तोडाको जीवन जिराख्नु भएको छ नि। आज प्रभुले तपाईँको लागि चुनौती दिनुभएको छ। प्रभुले भन्दै हुनुहुन्छ होसियार हौँ हामी। अनि हाम्रो परमेश्वर त्यति महान परमेश्वर हुनुहुन्छ जसले के गर्नुभयो, इजरायलहरूलाई छुटकारा दिनको लागि दाउदले परमेश्वरमाथि भरोसा गरेर भन्न सके। आज तपाईँ र म परमेश्वरलाई हेर्छौँ, येशूलाई हेर्ने बानी बसालेका छौँ, सर्वशक्तिमान परमेश्वरलाई हेर्ने बानी बसालेका छौँ भने हामी के गर्छौँ? सधैँभरि हामी जस्तै परिस्थितिमा पनि, जस्तै सुकै अवस्था होस्, तपाईँ र म मृत्युको खाडल भएर, अघि भजन सङ्ग्रह 23 हामी मृत्युको अन्धकारमा खाडल भएर म जानु परे तापनि म डराउने छैन, किनकि मेरो भरोसा परमेश्वर हुनुहुन्छ। आमेन। मेरो भरोसा परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर हेर्ने व्यक्तिले के गर्छ? परमेश्वरमाथि भरोसा राख्छ। हामी अर्को हेर्नेछौँ छिटो छिटो। अनि आफ्नो जीवनलाई परमेश्वरको इच्छामा सुम्पिन्छ त्यो व्यक्तिले। परमेश्वरलाई हेर्ने व्यक्तिले के गर्छ? आफ्नो जीवनलाई चाहिँ मै जिउन सक्दिनँ, म ख्रीष्टको हो, मलाई यीशु ख्रीष्टले मूल्य चुकाइकन मलाई किन्नु भएको, म आफै जिउन सक्दिनँ, तपाईँ आफै नै जिउन सक्नुहुन्न। अनि के हुन्छ? येशूलाई हेर्ने व्यक्तिले परमेश्वरमा परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ, आफ्नो इच्छालाई चाहिँ के परमेश्वरलाई सुम्पिदिन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 7 देखि 10 पदमा पवित्र बाइबलबाट यसरी लेखेको छ, यसो हुँदा मैले भने, हे परमेश्वर, म हाजिर छु, धर्मशास्त्रमा लेखिए झैँ म तपाईँको इच्छा पुरा गर्न तयार छु। हेर्नुहोस् त, तपाईँको इच्छा पुरा गर्न म तयार छु। पहिले उहाँले भन्नुभयो, तपाईँले भेटी र बलिदान चाहनुहुन्न, तपाईँ होम बलि र पाप बलिसँग खुसी हुनुहुन्न। व्यवस्थाले भने झैँ यी बलिदान चढाउँदा चढाउँदै पनि उहाँले यसो भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, हे परमेश्वर, म हाजिर छु, म तपाईँको इच्छा पुरा गर्न तयार छु। यसकारण परमेश्वरले पहिलेको बलिदानलाई खारेज गर्नुहुन्छ, ख्रीष्ट र उहाँ त्यसको साटोमा बलिदान राखिदिनुहुन्छ, किनभने येशू ख्रीष्टले परमेश्वरको इच्छा पुरा गर्नुभयो। आमेन। येशू ख्रीष्टले परमेश्वरको इच्छा, मैले के भन्न लागेको छु कि आफ्नो जीवनलाई जसले परमेश्वरलाई हेर्छ, येशूलाई हेर्छ, उसले येशूको जीवन पछ्याउँछ। परमेश्वरलाई येशू ख्रीष्टले पनि हरेक बिहान के गर्नुहुन्थ्यो, येशूले परमेश्वरलाई हेर्नुहुन्थ्यो अनि परमेश्वरको इच्छालाई पुरा गर्नु। के भन्नुभयो येशू ख्रीष्टले? के भन्नुभयो? किनभने येशू ख्रीष्टले परमेश्वरको इच्छा पुरा गर्नुभयो, यसैले सधैँभरि हुने गरी एकैचोटि आफ्नै शरीरलाई बलि दिएर उहाँले हामी सबैलाई पापबाट शुद्ध पार्नु भएको छ। येशू ख्रीष्टले पिताको इच्छालाई पुरा गर्नुभयो। आमेन। अगर हामीले जब परमेश्वरलाई हेर्छौँ, हामी येशू ख्रीष्टले जे गर्नुभयो त्यो कुरालाई पछ्याउँछौँ, येशूलाई पछ्याउँछौँ हामी। अगर हामी हेरेनौँ भने संसारलाई हेरेर संसारलाई नै पछ्याउने हो, शरीरलाई हेर्छौँ शरीरलाई नै पछ्याउने हामी। अब यीशुलाई हेर्छौँ नि, यीशुले जे गर्नुभयो हामी त्यो गर्न तयार हुन्छौँ। हाम्रो जीवनलाई परमेश्वरको इच्छामा सुम्पिन्छ। यीशुले सुम्पिनु भयो। त्यही भएर उहाँले मत्ती, मर्कुस, लुका तिनटैमा तपाईँले पाउनुहुन्छ, जब यीशुले गेतसमनीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो नि, त्यो बेलामा उहाँको आँसु, उहाँको पसिना रगतबाट चुइँदै थियो। त्यो थोपा थोपा गएको हामीले क्रुसिफाइड है, येशू ख्रीष्टको मृत्युको गुड फ्राइडेमा हामीले कति कुराहरू सिक्यौँ, कति कुराहरू त्योबाट हामीले अनुभव गऱ्यौँ। त्यो रगत बग्दै थियो नि, पसिना आउँदै गर्दाखेरि पसिना चाहिँ रगत भएर चुहिरहेको। त्यस्तो अवस्थामा यीशुले प्रार्थनामा के भन्नुहुन्छ? हे पिता, हे मेरा पिता, तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। यो कष्ट भोलिको दिनमा शुक्रबारमा क्रुसमा टाँगिनुपर्छ, म त्यो गिल्ला सहनुपर्छ, बेइज्जती सहनुपर्छ, त्यो तपाईँ त्योबाट मलाई हटाउन सक्नुहुन्छ। अब चाहिँ यो दुःखको घोटको मबाट हटाइदिनुहोस्, मलाई त्यो गाह्रो हुन्छ। तर यीशुले भन्नुहुन्छ कि तर पनि मेरो इच्छा त होइन, तपाईँकै इच्छा के होस्, पुरा होस्। आमेन। यीशुले आफ्नो इच्छालाई खोज्नु भएन। अनि हामी के भन्छौँ? प्रभु यीशुले मूल्य चुकाइकन मलाई किन्नु भएको, म मेरै होइन, होइन त, म मेरै होइन भन्छौँ। जिउने चाहिँ के हो? मै जिउने हो, मै जिउने हो, म हो नि त, म हो नि त, म जिउने हो। हो, यीशुले म भन्नु भएन, मेरो इच्छा होइन, तपाईँको इच्छा के होस्, पुरा होस्। पिताको इच्छा चाहिँ त्यो कष्ट भएरै जानुपर्ने थियो। यीशुले कष्ट भएर हाम्रो उद्धारको लागि। अनि आज तपाईँ र मेरो लागि पनि त्यो चुनौती छ, त्यो चुनौती छ हाम्रो लागि पनि। यहाँ लुकाको पुस्तक, मत्तीको पुस्तक त्यो भन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेको छ। हेर्नुहोस् त, अब त्यो इच्छा पुरा गर्नको लागि हेर्नुहोस् है, यहाँ मत्ती 6:33 के भन्छ पवित्र बाइबलले? तिमीहरू अरू थोक भन्दा परमेश्वरको राज्य र धार्मिकताको विषयमा इच्छा गर। पवित्र बाइबलले के को इच्छा गर? परमेश्वरको राज्य र धार्मिकताको इच्छा गर। अब पैसा चाहिँदैन, हामीलाई पनि चाहिन्छ, मलाई पनि चाहिराखेको छ, अब मलाई धेरै चाहिएको छ, पैसा चाहिन्छ। पैसाको साथसाथैमा नि पैसाभन्दा अगाडि परमेश्वरलाई देख्छौँ नि, त्यो चाहिँ आउँछ क्या, आउँछ। परमेश्वरले काम गर। मेरो जीवनमा गवाई मैले पनि त्यस्तै लाग्थ्यो पहिला पहिला, तर मैले अनुभव मेरो जीवनमा भयो नि, मैले थाहा पाउन थालेँ। मेरो जीवनमा कति कुरा मिराकल जस्तै भइराखेको छ। प्रभुलाई धन्यवाद, हालेलुया। अनि यहाँ के भन्नुहुन्छ? अरू थोक होइन, परमेश्वरको राज्य र उहाँको धार्मिकताको इच्छा गर। हेर्नुहोस् त, तपाईँ र मेरो इच्छा चाहिँ के हुनुपर्ने रहेछ? परमेश्वरको राज्य र धार्मिकताको इच्छा हुनुपर्ने रहेछ नि। हामी चाहिँ के गर्छौँ? अरू थोक नै खोज्छौँ। तब उहाँले तिमीहरूलाई तिमीहरूले चाहेमा का यी जम्मै कुरा दिनुहुनेछ। हेर्नुहोस् त, अब हाम्रो चाहना गरेको पहिलो इच्छा चाहिँ हामीले परमेश्वरको खोज्यौँ, येशूलाई हेर्ने, येशूको उपस्थितिमा जाने, येशूसँग बात गर्ने, येशूसँग सङ्गति गर्ने। हामीले त्यो इच्छालाई गऱ्यौँ भने के गर्नुहुन्छ? हामीलाई चाहिने संसारका भौतिक कुराहरू चाहिँ उहाँले के हुन्छ? आफै दिनुहुँदो रहेछ।
त्यो चाहिँ पछि लाग्ने। हामी के भयो भने हामी चाहिँ स्वार्थी जस्तो भयो। जब एकदमै कहीँ सकेन भने प्रभुमा आउने है, अनि सकेसम्म भ्याएसम्म चाहिँ पहिला अन्त नै जाने, अरू ठाउँमा नै जाने। तपाईँको छोराछोरी मेरै छोराछोरी होस्, तपाईँ छँदा छँदै तपाईँको छोराछोरी अरूसँग हात फैलाउँदा तपाईँ कसलाई कस्तो लाग्छ? को छ म एकदमै खुसी लाग्यो मेरा छोराछोरी माग्ने भयो, खुसी हुनुहुन्छ तपाईँ? हुनुहुन्छ? खोइ त बोल्नु नै भएन, खुसी हुनुहुन्छ क्या? हुँदैन नि। म पनि खुसी हुन्न, कमाउन नसकुला तर अरूको सामान्य हात फैलाएको के लाग्दैन, असल लाग्दैन। झन् स्वर्गमा हुनुहुने पिता, जसको स्वर्ग र पृथ्वी आबद्धको उहाँसँग छ, उहाँको उपस्थितिमा हामी जानुपर्ने ठाउँमा हामी अरू मान्छे छ अरू ठाउँमा जान्छ भने उहाँको मन कस्तो हुन्छ होला? एकपल्ट सोचौँ न हामी, एकपल्ट सोचौँ त कस्तो हुन्छ होला त्यो बेलामा। त्यही भएर पहिला चाहिँ के गर्नु पर्यो, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई इच्छा गर्नु पर्यो। हामीले के गर्नु, त्यो विषयलाई चाहिँ सधैँभरि इच्छा। तपाईँले आज जाँदै गर्दाखेरि मत्ती 6:33 सम्झिनुहोस्, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई। यो चाहिँ मेरो के गर्नुपर्ने छ, इच्छा हुनुपर्नेछ। जब तपाईँले इच्छा हुन्छ नि उपाय चाहिँ आउँछ क्या। इच्छै छैन भने हामीलाई भन्दै हुनुहुन्थ्यो 9 दिनमा चाहिँ तपाईँले बाइबल पल्टाउनुहुन्न भने 9 दिन नौलो लाग्छ है, नौलो लाग्छ। 20 दिन पल्टाउनु भएन भने बिर्सिन्छ, पल्टाउने बानी नै बिग्रिन्छ, बिर्सिन्छ। 30 दिन पल्टाउनु भएन तिर्सा नै मेटिन्छ, त्यसपछि त खलास खलास भयो। त्यहाँबाट त तपाईँले बाइबल बोकेर आउनु पनि लाग्दैन। 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बानी बिर्सिन्छ, 30 दिनमा के हुन्छ, तिर्सा नै मेटिन्छ। अनि त्यही भएर आज जाँदै गर्दाखेरि परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई इच्छा गर्नुहोस्, यो विषय बनाउनुहोस्। म के गर्नेछु, म खोज्नेछु, म उहाँको उपस्थितिमा जानेछु, यो कुरा बनाउनुहुन्छ नि। अनि के गर्नुहुन्छ परमेश्वरले, तपाईँको इच्छालाई बुझ्नुहुन्छ नि, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। यहाँ रोमी 12:1 र 2 पदमा म पढ्दिनँ, यहाँ अगाडि जान्छौँ हामी। मत्ती 6:13, हेर्नुहोस् साथी, रोमीको 6:13, तिम्रा शरीरका अङ्गहरूलाई पाप कर्म र दुष्ट कर्म गर्नलाई अर्पण नगर। जब परमेश्वरलाई खोज्ने इच्छा गर्नुहुन्छ भने नि पाप कर्म गर्नको लागि आफ्नो शरीरका अङ्गहरूलाई दिनुहुन्न, दिनु हुँदैन, कसैले पनि दिँदैन, किनकि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। रोमी 6:13 पदलाई हेर्नुहोस् है। अनि बरु आफू मृत्युबाट जिउँदो भएको कारण स्वयंलाई परमेश्वरप्रति समर्पित गर। हेर्नुहोस् त, आज्ञा गरेको छ यहाँ यो पवित्र बाइबलले, गर। तिमीले तिम्रो हो नि त, तिम्रो शरीरमा भएको अङ्गहरू तिमीले दिने हो। म परमेश्वरको निम्ति अर्पण गर्छु, म परमेश्वरलाई दिन्छु भन्ने हो। जब तपाईँले इच्छा गर्नुहुन्छ नि तपाईँले दिन सक्नुहुन्छ है, परमेश्वरलाई दिन सक्नुहुन्छ। राम्रो कामको लागि तिम्रा शरीरका अङ्गहरू परमेश्वरको सेवामा अर्पण गर। रोमी 6:13 पवित्र बाइबलले भन्छ। हेर्नुहोस् त, राम्रो कामको लागि, असल कामको लागि। अनि जब हामीले इच्छा गर्छौँ परमेश्वरले हाम्रो शरीरको अङ्गहरूलाई के गर्नुहुन्छ, जब हामी खोज्छौँ, जब हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्छौँ भने हाम्रो जिउँदो बलिको रूपमा हरेक दिन हामी परमेश्वरलाई अर्पण गर्छौँ हाम्रो जीवनलाई, शरीरलाई। त्यसपछि हामी हाम्रो शरीरको अङ्गहरूलाई पनि के गर्न सक्छौँ, परमेश्वरको सेवामा अर्पण गर्छौँ। अर्पण गरिसकेपछि हन्नाले आफ्नो छोरा, पहिलो छोरा सामुएललाई अर्पण गरे नि, फेरि ल्याऊ भनेर मागेनन्। हामी त यस्तो खालको व्यक्ति ल्याऊ भनिरहन्छ खालि। आज यहाँ सुन्नुहुन्छ चाहिँ आज चाहिँ प्रभु म मेरो जीवनलाई आज वचन सुनेको छु, प्रार्थना गरेको छु नि, अर्पण गर्छु। अनि जाँदै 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 घर पुगिन्जेल त होइन प्रभु फेरि चर्चमा गएर अर्पण गर्छु, अहिले त म जिउँछु। हाम्रो त्यस्तो भइरहेको छ हेर्नुहोस् है। तर प्रभुले अघि नै भने नि, जेसुकै गर्नुहोस् प्रभुले देख्नुहुन्छ, हामीलाई देख्नुहुन्छ। र यहाँ गलातीको पुस्तक 2 अध्यायको 20 पदमा त पावलले मिठो कुरा भन्छन्, म जिउने होइन ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् त, ख्रीष्ट नै जिउनुहुन्छ भने ख्रीष्टको इच्छालाई समर्पण गरौँ न हाम्रो जीवनलाई, हाम्रो जीवनलाई समर्पण गरौँ न। जब हामी येशूलाई हेर्छौँ नि, हामी जिउँदैनौँ, प्रभुलाई भन्छ प्रभु म यस पृथ्वीमा जिउँदैछु नि। अघि भने नि डुङ्गा पानीमा हिँड्दै गर्दाखेरि नि पानीभित्र प्रवेश गर्दैन, पानीमा डुङ्गा चाहिँ डुङ्गाभित्र चाहिँ पानी प्रवेश गर्न सक्दैन, दिँदैन। जब पानी प्रवेश गर्छ नि डुङ्गा के हुन्छ, डुब्छ। त्यसैले तपाईँमा यो पृथ्वीमा जिउँदै गर्दाखेरि पापलाई हामी भित्र राज्य गर्न दिँदैनौँ, पापलाई हामीमा अनुमति दिँदैनौँ। हामी चाहिँ के हो, परमेश्वरको हौँ। हामीले यीशुलाई हेर्छौँ नि, यीशु सबै कुरामा परीक्षित हुनुभएर जानुभयो। हिब्रूको पुस्तक 4 अध्यायको 15 पदले उहाँ मानिस जस्तै हुनुभयो, मानिसलाई आउने सबै परीक्षामा परीक्षित हुनुभयो, तर पनि उहाँ के हुनुभयो, पाप रहित हुनुभयो। हामी हाम्रो विश्वास, हाम्रो भरोसा उहाँमा छ। जब हामी उहाँलाई हेर्छौँ, उहाँलाई इच्छा गर्छौँ भने उहाँले त्यो शक्ति दिनुहुन्छ। तपाईँ र म के गर्दैनौँ? लड्दैनौँ, पापमा डुब्दैनौँ। हालेलुया। पापमाथि हामी विजय भएर जिउँछौँ। अनि गलाती 2:20 पावलले कुरा भन्छन्। अनि अर्को खण्ड, अर्को चाहिँ हामी के पाउँछौँ भने परीक्षा र दुःख कष्टमाथि विजय हुन्छौँ। जब यीशुलाई हेर्नुहुन्छ नि, परीक्षा आउँछ, नआउने होइन। यस संसारमै हो, ढुङ्गा माटोलाई परीक्षा आउँदैन, स्वर्गमा पनि परीक्षा छैन। स्वर्गमा त आनन्दै आनन्द हो। परीक्षा चाहिँ पृथ्वीमै हो, यो भएर जानै पर्छ। यो होइन कि तपाईँ यस पृथ्वीमा हुनुहुन्छ, यीशुलाई विश्वास गरिसक्यो, छिटो बोल्यो कि है, यीशुलाई विश्वास गर्दै गर्दा तपाईँ परीक्षा भएर जानै पर्छ, म पनि जानै पर्छ, सबै व्यक्ति जानै पर्छ। यीशु पनि जानुभयो। मत्ती 4 अध्यायमा, लुका 4 अध्यायमा जब हामी हेर्छौँ भने यीशु ख्रीष्ट के गर्नुभयो? त्यो परीक्षा भएर जानुभयो। कठिन परिस्थिति आउँछ। यीशु ख्रीष्टले भन्नुभयो, ख्रीष्टमा भक्ति साथ जीवन जिउन चाहन्छ भने दुःख हुन्छ, कष्ट हुन्छ यस पृथ्वीमा। तिमीले यीशुलाई विश्वास, मलाई विश्वास गर्ने बित्तिकै तिमीलाई शान्ति शान्ति आनन्द आनन्द भन्नु भएन, भएर जानै पर्छ। सुनलाई खारेन भने त्यो कस्तो छ भने देख्न सकिँदैन। अगर पवित्र सुन एउटा 24 क्यारेट हो कि 22 हो, लगा भएको है, मैले त थाहा हुने 24, ए मैले किनेको छैन क्या, माफ गर्नु होला, किनेको छैन। त्यो 24 क्यारेट सुनलाई चाहिँ बनाउँदाखेरि त्यत्तिकै 24 बनेको छैन, कतिपल्ट आगोको भट्टीमा गएको छ। त्यो सुनलाई थाहा छ 24 क्यारेट बन्नेलाई। तपाईँ र म पनि यस पृथ्वीमा एउटा ख्रीष्टको जीवन जिउन चाहन्छ भने यो परीक्षा र दुःख कष्टमाथि हामी भएर जानै पर्छ। अनि यो माथि विजय दिने चाहिँ को हो? हामी येशूलाई हेर्छौँ भने विजय पाउँछौँ। येशूलाई हेर्नुहुन्छ नि, तपाईँ त्यो परीक्षा भएर जानुभएको छ, त्यो कष्ट भएर जानुभएको छ, येशूले के गर्नुहुन्छ? बचाउनुहुन्छ। यहाँ हामीले मर्कुसको 1 अध्यायको 12देखि 13 पनि पाउनुहुन्छ, लुका 4 अध्यायको 1देखि 13 सम्म पाउनुहुन्छ, अनि मत्तीको पुस्तकमा पनि यहाँ लेखिएको छ। यहाँ येशू ख्रीष्टलाई पनि 3 पल्ट परीक्षा गरिएको थियो। शैतानले परीक्षा नगरेको होइन येशू ख्रीष्टलाई पनि। त्यो परीक्षा हुँदै गर्दाखेरि येशू त्यो माथि विजय हुनुभयो। हालेलुया। अर्को घर पल्टाउँदा हामी विजय हुनुभयो। अझै अर्को है, म यति नै राख्छु यसलाई। अब त्यो विजय भएपछि हेर्नुहोस् त, हिब्रूको पुस्तक 2 अध्यायको 10 पदले के भन्छ? परमेश्वर नै हुनुहुन्छ जसले आफ्नो महिमाको लागि सबै कुरा बनाउनु भयो। उहाँले आफ्नो महिमाको भागीदारी बनाउन उहाँले धेरै छोराहरू चाहनुभयो। हालेलुया। अब एउटा यीशु ख्रीष्ट मात्र होइन, धेरै छोराहरू चाहनुभयो। फेरि दिदीबहिनी छोरीहरू त होइन, तपाईँ पनि छोरै हो। परमेश्वरको राज्यमा छोरा र छोरीको मतलब छैन, तर सबैको छोराहरू नै हो, अधिकार गर्ने छोराहरूले। तपाईँमा पनि त अधिकार छ। अनि यसर्थ परमेश्वरले जे जे गर्नु परेको थियो त्यही गर्नु भएर परमेश्वरले उहाँलाई एक पूर्ण मानिस बनाउनु भयो जसले सबैलाई मुक्तितर्फ डोर्याउनुहुन्छ। परमेश्वरले उहाँको यातनाद्वारा येशूलाई पूर्ण बनाउनु भयो। हेर्नु त कसरी पूर्ण हुनुभएको छ त्यो यातनाद्वारा। जब त्यो कष्टित भएर जानुभयो, पीडामा भएर जानुभयो, त्यो बेला पनि पिता तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन है। अनि उहाँ के भयो? पूर्ण हुनुभयो। हेर्नुहोस् त, अनि तपाईँ र मलाई पनि यो भएर जानुभयो। त्यही भएर अघि मैले भने हिब्रू 4:15 पदले भन्छ, हाम्रा प्रधान पुजारी यीशु हुनुहुन्छ जो हाम्रो कमजोरीहरू बुझ्न सामर्थ्य हुनुहुन्छ। तपाईँ र मेरो कमजोरी, मानिस जाति कमजोरी हो, त्यो बुझ्नको लागि यीशु के हुनुहुन्छ? सामर्थ्य हुनुहुन्छ। भन्नुहोस् त, सामर्थ्य हुनुहुन्छ। जब यीशुलाई हेर्छौँ नि, ए मेरो कमजोरीलाई बुझ्नुहुन्छ भनेर हामी जान्दछौँ। हेर्दैन भने त हामी के गर्न सक्दैनौँ? बुझ्नै सक्दैनौँ त है। सामर्थ्य हुनुहुन्छ। र येशू यस संसारमा हुनुहुन्थ्यो, उहाँ हरेक कुरामा परीक्षित हुनुभयो जसरी हामी परीक्षित छौँ, तर उहाँले कहिले पाप गर्नु भएन। भन्नु त, पाप गर्नु भएन। उहाँ मानिस जस्तै हुनुहुन्थ्यो, मानिस भएर जिउनु भयो, मानिस जस्तै भएर परीक्षित हुनुभयो। लुका 4 अध्याय मैले भने, मत्ती 4 अध्यायमा परीक्षित भएर जानुभयो, तर पनि उहाँ पाप रहित हुनुभयो। जब हामी उहाँलाई हेर्छौँ भने तपाईँलाई मलाई पनि के गर्न सक्नुहुन्छ? उहाँले पापमाथि विजय दिनुहुन्छ, पापबाट छुटकारा दिनुहुन्छ। जब हामी येशूलाई हेर्छौँ, येशूलाई हेर्छौँ, जब हामीलाई के गर्छ? पापबाट छुटकारा दिन सक्नुहुन्छ। उहाँले सबै कुरा परिचित हुनुभएछ, हाम्रो कमजोरी बुझ्न सामर्थ्य हुनुहुन्छ। यस संसारमा उहाँ हुनुहुन्थ्यो, उहाँ सबै कुरामा, हरेक कुरामा परिचित हुनुभयो भन्नुहुन्छ। हरेक कुरामा परिचित। अहिले तपाईँ र मेरो लागि पनि चारैतिर त्यो परीक्षा छ। जब यो ठाउँबाट जान्छ, अहिले पनि कतिजनाको मनमा त्यो परीक्षा आइरहेको छ। तपाईँलाई सुन्दै गर्दा सुन्दै गर्दा के के कुरा खेलिराखेको छ। हालेलुया, खेलिराखेको छ। अनि यो बेलामा पनि तपाईँ र मैले के गर्नुपर्छ? यीशुलाई हेर्छौँ भने यीशुले ती सबै कुरामाथि विजय दिनु। किन उहाँ विजय हुनुभयो नि त।
उहाँ विजय हुनुहुन्छ। जसले विजय दिनुभएको छ, गर्नुभएको छ, उहाँले विजय दिन सक्नुहुन्छ। जससँग छ त्यसले दिने हो। तपाईँसँग छैन, मैले तपाईँलाई ल्याऊ भन्दा तपाईँले के भन्नु, भाइ मसँग त छैन भन्नुहुन्छ नि, हो कि होइन भन्नु त? अनि येशूसँग छ नि त त्यो सामर्थ्य, त्यो विजय छ नि त। येशूले के गर्न सक्नुहुन्छ? तपाईँ र म उहाँतिर आँखा लाउँछौँ, उहाँलाई हेर्छौँ, उहाँलाई हेर्ने बानी बसाल्छौँ भने के गर्नुहुन्छ? हामीलाई विजय दिनुहुन्छ। अर्को कुरा, परमेश्वरमा आज्ञाकारी हुन स्थिर गराउनुहुन्छ। परमेश्वरमा हामी जब यीशुतिर हेर्छौँ भने उहाँले चाहिँ तपाईँलाई आज्ञाकारी बनाउनुहुन्छ, स्थिरता गराउनुहुन्छ, ढलपक ढलपक राख्नुहुन्न, उहाँ स्थिर भन्नुभयो। हिब्रू 12:1 र 2 हाम्रा वरिपरि विश्वासी मानिसहरू धेरै छन्, तिनीहरूका जीवनले विश्वास के हो त्यो हामीलाई सिकाउँछ। हिब्रू 11 अध्याय तपाईँलाई थाहा छ। 11 अध्यायमा विश्वासका नायकहरू, विश्वासका हिरोहरू त्यहाँ छ। त्यो हिरोहरूलाई जब हामी हेर्छौँ भने उनीहरू कस्तो कस्तो परिस्थिति भएर जानुभयो, त्यो परिस्थितिमा पनि त्यो बेलामा मानिसहरू, ती व्यक्तिहरू के गए, विश्वासमा अडित भए। अनि त्यही कारणले हिब्रू 12:2-1 भन्छ, हाम्रा वरिपरि भने तिनीहरू छन्। अहिले तपाईँलाई लाग्छ होला, यहाँ धेरैजनाले तपाईँले देख्नुभयो, विश्वास गरेर पछि हट्नुभयो, तपाईँले देख्दै गर्दा तपाईँलाई निराश लाग्छ होला। तर तपाईँले के गर्नु, येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्। ऊ पछि हट्यो, ऊ विश्वासबाट टाढा भयो, चर्चमा आउँदैन अथवा गलत गर्यो, उसलाई नहेर्नुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्। तर हेर्न कसलाई हेर्नुहोस्, जो चाहिँ विजय हुनुभएको छ नि। पतित व्यक्तिलाई हेर्नुहुन्छ भने इस्करियोती यहूदालाई हेर्नु भने तपाईँलाई चोर्न मात्र मन लाग्छ। यीशुलाई हेर्नुभयो भने तपाईँलाई के लाग्छ? तपाईँलाई दिन मन लाग्छ, आफ्नो प्राणलाई दिनुभयो। इस्करियोती यहूदाले के गर्यो? चोर्ने मात्र काम गर्यो, बेच्ने मात्र काम गर्यो। काम गर्ने ठाउँमा नि 5 पैसा 100 फिलिस भए पनि के आउँछ, दुईटा खबुस आउँछ भन्न मन लाग्छ। हेर्नुहोस् है, अनि हामीले कसलाई हेर्ने? यीशुलाई। यीशुलाई हेर्छौँ नि। यहाँ के भन्छ? यसर्थ तिनीहरू जस्तै हुनुपर्छ। हेर्नुहोस् त, हिब्रू 11 अध्यायमा जे त्यो कुरालाई यहाँ भन्नुभएको छ, हामी तिनीहरू जस्तै हुनुपर्छ। हामीले पनि आफ्नो दौड नरोकिकन दौड्नुपर्छ। यदि दौडमा केही बाधा आउँछ भने त्यसलाई फ्याँक्नुपर्छ। हाम्रो विश्वासको दौड हिँडिरहेको छ, विश्वासको हिँडाइमा हिँड्दै गर्दाखेरि धेरै बाधा आउँछ हामीलाई रोक्ने, ती कुरालाई हटाउनुपर्छ, हटाउनुपर्छ। तपाईँ र मैले नै हटाउने हो। तपाईँ र मैले जब यीशुलाई हेर्छौँ भने हटाउन सक्छौँ, हटाउन सक्छौँ, हटाउनु पर्छ। अनि हामीलाई सजिलै फसाउने पापलाई पनि हटाउनु पर्छ। हेर्नुहोस् त, सजिलैसित आत्मिक वृद्धिमा कमजोर बनाउने, तपाईँलाई निराश बनाउने, हितोत्साहित बनाउने ती सबै पापहरूलाई के गर्नु पर्यो? हटाउनु पर्यो, फ्याँक्नु पर्यो त्यो बाधालाई। तपाईँ र मैले जब हामी पन्छाउँदैन भने अगाडि तपाईँहरूमा के हुन्छ? ठोक्किन्छ अनि हामी लोट्छौँ। हामीले के गर्नु? हटाउनु पर्यो, त्यो कुरालाई आज्ञा गर्नु पर्यो, भन्नु पर्यो, त मेरो जीवनबाट निक्लेर जा, मेरो परिस्थितिबाट त निक्लेर जा, हामीले भन्नु पर्यो। जब भन्छौँ अनि फ्याँक्न सक्छौँ। अनि हामीले सदा येशूको उदाहरण पनि अनुसरण गर्नुपर्छ। भन्नु त, येशूको उदाहरण पछ्याउनुपर्छ। हालेलुया। हिब्रू यहाँ 12:2 भन्छ, हामीले सदा के गर्नुपर्ने छ? येशूको उदाहरण पनि अनुसरण गर्नुपर्छ। अनि हाम्रो विश्वासको निम्ति अगुवा हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो विश्वासको अघि नै हामीले के भन्यौँ, विश्वासलाई सुरु गर्नुहुने र विश्वासलाई पुरा गर्ने को हुनुहुन्छ? येशू हुनुहुन्छ। हाम्रो अगुवा चाहिँ येशू हो। पहिला तपाईँले मलाई भन्दै हुनुहुन्छ होला, अन्जन हो यो मण्डलीमा राख्नु भएको छ, तर हाम्रो पहिलो चाहिँ को हो? हाम्रो येशू नै हो। हामी सबैको, मेरो पनि तपाईँको पनि अगुवा येशू नै हो। अनि उहाँले हाम्रो विश्वासलाई पूर्ण गर्न सक्नुहुन्छ, उहाँले मात्र। मैले तपाईँलाई गर्ने, मैले चाहिँ एउटा शिक्षा दिने हो, मैले यहाँलाई सिकाउने काम हो, पुरा गर्ने काम चाहिँ येशूले नै। येशूलाई के गरौँ? हामी हेरौँ। उहाँले मृत्युको, क्रुसको मृत्युलाई अँगाल्नु भयो, परमेश्वरको अघि आनन्दको लागि उहाँले क्रुसको कष्टलाई झेल्नुभयो र अहिले उहाँ परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। आमेन। त्यही भएर हाम्रो अगुवा येशू हुनुहुन्छ। उहाँलाई के गरौँ? हामी पछ्याउँ, उहाँलाई पछ्याउँ। हामी अर्कोतिर जानेछौँ। तपाईँले सरल नेपालीमा पनि पढ्न सक्नुहुन्छ। आज्ञाकारी हुन स्थिरता गराउने चाहिँ यो हो। जब हामी येशूलाई हेर्छौँ तब मात्र हामी के गर्न सक्छौँ? अर्कोपट्टि जाँदा हामी स्थिर रहन सक्छौँ। हेर्नुहोस् है, अनि फिलिपी 2:6-8 हामीलाई थाहा छ, यहाँ ख्रीष्ट आफै हरेक कुरामा परमेश्वर जस्तै हुनुहुन्थ्यो। येशू ख्रीष्ट उनी परमेश्वरको बराबरी हुनुहुन्थ्यो, तर उहाँले परमेश्वरमा रहेको बराबरीलाई आफ्नो निम्ति राखिनुपर्ने सम्पत्ति चाहिँ मान्नु भएन। हेर्नुहोस् त, त्यो ओहदालाई हामी कस्तो हुन्छ भने, मलाई एल्डर बनाइदिएपछि म को हुँ? म त यहाँ त राजै हो नि त है, मिनिस्टर, प्राइम मिनिस्टर, राजा त नभन, राजाको हुनु रे यहाँ पास्टर भन्ने, म चाहिँ मिनिस्टर रे।
होइन है प्रिय, यस्तो होइन। परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो यीशु ख्रीष्ट। उहाँले ती कुरालाई पनि के गर्नु भएन, पक्रिरहने वस्तु जस्तो उहाँले ती कुरालाई सम्पत्ति चाहिँ ठान्नु भएन। मेरो ओहदा, म चाहिँ परमेश्वरको पुत्र हो, म सबै कुरा हो भन्ने सोच्नु भएन। मैले पनि सोच्नु भएन, हामी कसैले पनि त्यो सोच्नु भएन। क्वायरमा उभिने भाइ पनि मलाई क्वायरमा राख्यो, क्वायर लिडरले होस्, कसैले पनि हामी त्यो सोच्नु भएन, तपाईँले पनि सोच्नु भएन। हामीले के गर्नुपर्ने रहेछ त? परमेश्वरसित उहाँको ठाउँ अहिले परमेश्वरसित उहाँको ठाउँ उहाँले छोडिदिनु भयो र मानव हुनु जन्मिनु भयो, मानव भएर जन्मिनु भयो भने उहाँ सेवक हुनुभयो। हेर्नुहोस् है, सेवक हुनुभयो। हामी एउटा सेवक हो। मलाई तपाईँले एल्डर डिकन बनाऊ, एल्डर बनाऊ, हाम्रो डोल भाइलाई अहिले एल्डर बनाऊ, के एल्डर बनाउनु भएको चाहिँ पद भन्दा पनि सेवा बढाइदिनु भएको हो। मेरो भनाइ त्यही हो। मलाई एल्डर बनाउनु भएको छ तपाईँले एल्डर बनाउनु भएको छ, तपाईँ अझ सेवा थपिदिनु भएको हो। पहिला पिसाब मात्र साफ गर्थ्यो भने अहिले दिशा पनि साफ गर्न लगाइदिनु भएको तपाईँले। धेरै जिम्मेवारी दिनुभएको यो होइन मेरो प्रिय। यहाँ बसेर उभिने हामीलाई सेवक बनाएर तपाईँले चुन्नु भएको छ नि एउटा परमेश्वरमा अगाडि, त्यो सानो होइन। त्यो चाहिँ तपाईँले परमेश्वरमा प्रार्थना, हामीलाई जिम्मेवारी थपिदिने, सेवा गर्नको लागि, कति कामहरू गर्नको लागि। यहाँ बसेर म चाहिँ राम्रो राम्रो लाएर आएर म अर्डर गर्नको लागि होइन, संसारको कुरा मिल्दैन प्रिय। यीशु ख्रीष्टले पनि के गर्नुभयो, आफैलाई होच्याउनु भयो। हेर्नुहोस् है, हामी यीशुलाई पछ्याउँछौँ तब मात्र हामी आज्ञाकारी हुन सक्छौँ, नत्र सक्दैनौँ है। नत्र त के हुन्छ, अहमता आउँछ मलाई, तपाईँलाई पनि त्यस्तो आउँछ। जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो उहाँले आफैलाई खुबै, हेर्नुहोस् त, भन्नुहोस् त, खुबै भन्नुहोस् त, खुबै नम्र बनाउनु भयो अनि उहाँ मृत्यु अँगाल्नसम्म आज्ञाकारी हुनुभयो। हेर्नुहोस् है, जब उहाँलाई हेर्छौँ भने उहाँको नमुना अनुसरण गर्न सक्छौँ। पावलले कोरिन्थी 11 अध्याय, पहिलो कोरिन्थी 11 भन्छन् कि मलाई पछ्याऊ, मैले ख्रीष्टलाई पछ्याएको छु भन्छन्। हेर्नुहोस् न पावलले। अनि आज जब हामीले यीशुलाई पछ्याउँछ नि, अनि हामी पनि भन्न सक्छौँ, हामी सबैले, अगुवाले मात्र, तपाईँले पनि तपाईँको साथीहरूलाई भन्नुहोस्, मलाई हेर, म हिजो कस्तो थिएँ, आज म कस्तो भएको छु, मैले यीशुलाई पछ्याएको छु। हालेलुया। आज्ञाकारी हुनलाई हामीलाई स्थिर गर्छ नि ख्रीष्टले परमेश्वरको आज्ञा पालन गर्नुभयो। हेर्नुहोस् त, अनि उहाँलाई उच्च पार्नु भएको छ। यहाँ हामी सरलले पनि पाउँछौँ, पढ्दैन हामी। हेर्नुहोस् अर्को कुरा अब लास्ट हेर्नुहोस् है, अब हामीले चारवटा कुरा हामी हेरिसक्यौँ। पाँचौँ कुरा चाहिँ परमेश्वरलाई हेर्नेहरू चाहिँ के गर्छन्, चम्किन्छन्। भन्नु त, हालेलुया। फेरि भन्नु त, परमेश्वरलाई हेर्नेहरू चम्किनेछन्।
हालेलुया।
अब लास्ट कुरा, हामीले चारवटा कुरा हेऱ्यौँ। अब पाँचौँ नम्बर चाहिँ परमेश्वरलाई हेर्नेहरू चम्किनेछन्। अघि हामीले हेर्नेछौँ येशू राजालाई हेर्नेछौँ। अब हामी सधैँ हेरौँ, तपाईँ हेर्दै गर्दाखेरि तपाईँ चम्किन थाल्नुहुन्छ। परमेश्वरको वचन हेर्नुहोस् त, भजन सङ्ग्रह 34:5 भन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। आमेन। उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। आमेन, हालेलुया। परमेश्वरलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छ, शिर झुक्ने छैन। जब हामी परमेश्वरलाई हेर्दैनौँ नि, अनि हाम्रो शिर झुक्छ। किन भन्दाखेरि हामी गलत गर्छौँ, गलत बोल्छौँ, गलत सुन्छौँ, गलतै व्यवहार हाम्रो जीवनबाट हुन्छ। अनि मान्छेको सामुन्ने हामी के हुन्छ, शिर झुकाएर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, शिर झुक्ने छैन। प्रस्थानको पुस्तक 34:29 34:29, जब मोशा गवाईका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्काउँदैछ भन्ने कुरा मोशालाई थाहा नै थिएन। हालेलुया। तपाईँ हिँड्दै गर्दाखेरि म चम्केको छु भनेर छाती फुलाएर हिँड्नै पर्दैन, उनीहरूले तपाईँको देख्छन्। मोशालाई थाहा नै छैन। 40 दिन सिनै पर्वतमा गएर प्रभुको उपस्थितिमा बसेका थिए, बात गर्थे आम्ने सामुन्ने, उनलाई थाहा नै थिएन। उनी आउँदै गर्दाखेरि, तल ओर्लेर आउँदै गर्दाखेरि ती मानिसहरू देखेर डराए, मोशाको अनुहार त चम्किरहेको छ, के भएको यस्तो, ओहो हो। हेर्नुहोस् त, तपाईँ म जब परमेश्वरको उपस्थितिमा बस्छौँ नि, हाम्रो जीवन, तपाईँको अनुहार नचम्केला, तर तपाईँको जीवन चम्किन थाल्छ, व्यवहार चम्किन थाल्छ, तपाईँको सोच चम्किन थाल्छ, तपाईँमा छुटकारा आउँछ, अरूलाई छुटकारा दिएर तपाईँ चम्किन थाल्छ। चेतबहादुर गुरुबालाई हामीले देख्छौँ त, यहाँ पनि आएर जानुभयो नि होइन, पढ्नु नै भएको छैन उहाँले। उहाँको जीवनबाट हेर्नुहोस् त, परमेश्वरले कस्तो काम गरिराख्नु भएको छ। त्यो व्यक्ति तपाईँ हुन सक्नुहुन्छ, तपाईँ हुन सक्नुहुन्छ जब परमेश्वरको उपस्थितिमा तपाईँ बस्नुहुन्छ भने। यहाँ के भयो, उहाँ चम्किएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि पल्टाइदिनुहोस् यसलाई।
तपाईँले दोस्रो कोरिन्थी 3:7 देखि 17 सम्म पढ्न सक्नुहुन्छ। अब यहाँ के पाउँछ भने मैले 12 देखि तल पढ्दैछु। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तो होइनौँ जसले उनको धमिलिरहेको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहार घुम्टो हाल्ने गर्थे। तर तिनीहरूका मन कठोर भएको थियो। किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, तर जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हालेलुया। कसबाट हटाइदिन्छ त्यो घुम्टो? ख्रीष्टद्वारा। अनि महिमाको घुम्टो चाहिँ यीशुलाई हेर्दाखेरि हामीले पाइन्छ। महिमा चाहिँ यीशुबाट आउँछ, हेर्नुहोस् है। अनि हो आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिमीहरू हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुबाट फर्कन्छ त्यो घुम्टो हटाइन्छ प्रभुपट्टि है। तर जब मानिस प्रभुपट्टि फर्किन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। आमेन। प्रभु आत्मा हुनुहुन्छ, उहाँले स्वतन्त्र दिन्छ। हेर्नुहोस् त, जब हामी तपाईँलाई विभिन्न कुरोको घुम्टो हुन सक्छ, घुम्टोको व्याख्या अब कुनै दिन हामी गरौँला, ती कुराहरू हुन सक्छ। त्यो हटाउनको लागि चाहिँ हामी कहाँ जानुपर्छ? प्रभुतिर नै फर्किनुपर्ने हुन्छ। सधैँ क्रुसमा होइन, सधैँ क्रुसमा होइन, तर हामी के हुनुपर्छ? यीशुतिर जानुपर्छ। अनि यीशुको महिमाको ज्योति चम्किन्छ नि, तपाईँको जीवनमा भएको जति पनि त्यो घुम्टो लागेको छ नि, ती घुम्टोहरू हटाइनेछ। हालेलुया। घुम्टो हटाइनेछ नि तपाईँ के हुनुहुन्छ? प्रभुको आत्मा छ, जहाँ प्रभुको आत्मा के अरे प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता आउँछ। आमेन। प्रभुको आत्मा, यो ठाउँमा प्रभुको उपस्थिति छ। हालेलुया। यो ठाउँमा प्रभुको उपस्थिति छ। हामी अन्तिम कुरा हेर्नेछौँ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हालेलुया। तपाईँ यी सबै कुरामाथि विजय हुनुभएको छ। अब तपाईँले यीशुलाई हेर्नुहोस्। विभिन्न कुराहरू मैले तपाईँको बिचमा भने, यी सबै कुरा हेर्दै गर्दाखेरि तपाईँ भित्र हुनुहुने परमेश्वर चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ।
आमेन।
उहाँ तपाईँ भित्र चम्किन चाहनुहुन्छ, तपाईँलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ, तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। तपाईँले के गर्नु पर्यो? यीशुलाई हेर्नु पर्यो। यीशुलाई हेर्ने, मसँगै भन्नुहोस् न, यीशुलाई हेर्ने बानी बसालौँ। परीक्षा र कष्टको घडीमा यीशुलाई हेरौँ। अभाव र घटी कमीमा यीशुलाई हेरौँ। रोग र बिमारले ग्रस्त भएको बेलामा यीशुलाई हेरौँ। सबै परिस्थितिमा यीशुलाई हेरौँ। सालोम, सालोम, सालोम। आउनुहोस्, हामी प्रार्थना गरौँ।